हाम्रो परिवारको लागि हामी आत्मिक लडाइँ लड्नु जरुरी छ। कतिचोटि हाम्रो आर्थिकको लागि पनि हामी आत्मिक लडाइँ लड्नु जरुरी छ। अरू नबाँचेका परिवारको लागि, अरू बन्धनमा भएका परिवारको लागि, हरेकको लागि हामी आत्मिक लडाइँ कसरी लड्ने त? हरेक अभावको लागि, सधैँ रोगमा बाँच्ने पनि होइन, सधैँ श्राप असफलतामाथि हार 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 पीडा कष्ट सधैँ होइन। त्यस कारण हामीले येशूको रगत दाबी गर्दै, स्वर्गले दिएका हरेक आशिष दाबी गर्दै, प्रशस्तताको जीवन दाबी गर्दै हामी चाहिँ अब विजेताभन्दा बढ्ता जीवन कसरी जिउने। आमेन। अनि आजको वचनको शीर्षक के हो भने हाम्रो परिवार र आर्थिकको लागि आत्मिक लडाइँ है। कतिचोटि चाहिँ हामी हाम्रो परिवारको लागि हामी आत्मिक लडाइँ लड्नु जरुरी छ। कतिचोटि हाम्रो आर्थिकको लागि पनि हामी आत्मिक लडाइँ लड्नु जरुरी छ। त्यसैले हामी अरू नबाँचेका परिवारको लागि, अरू बन्धनमा भएका परिवारको लागि, हरेकको लागि हामी आत्मिक लडाइँ कसरी लड्ने त? हरेक अभावको लागि, सधैँ गरिब भएर मर्नु भएन, गरिब भएर सधैँ बाँच्ने होइन, सधैँ रोगमा बाँच्ने पनि होइन, सधैँ श्राप असफलतामाथि हार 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 पीडा कष्ट सधैँ होइन। त्यस कारण हामीले येशूको रगत दाबी गर्दै, स्वर्गले दिएका हरेक आशिष दाबी गर्दै, प्रशस्तताको जीवन दाबी गर्दै हामी चाहिँ अब विजेताभन्दा बढ्ता जीवन कसरी जिउने। आमेन। आउनुहोस् हामी पहिला यहोशू 2 अध्यायमा जाउँ। अनि यहोशूको पुस्तक 2 अध्यायमा हामी हेरौँ है त, 1 देखि 5, 13, 8 देखि 13 सम्म हेरौँ। त्यो पुरै तपाईँले पढ्नुहोला। त्यहाँ चाहिँ राहाबको बारेमा छ। राहाब विशेष गरेर उनलाई अब एउटा टाइटल दिएको छ वेश्या भनेर है। अब जेसुकै टाइटल दिए पनि उनी भक्तहरूको लिस्टमा छन्। आमेन। उनी चाहिँ हिरोनीको लिस्टमा छन्, महान दास। पुरानो जीवन कस्तो छ मतलब हुँदैन, बाइबलले जेसुकै होस्, तर उनी पछि आएर उनी चाहिँ एकदमै महान व्यक्तिको लिस्टमा छन्। अनि 1 देखि 5 पहिला पढौँ। नुनका छोरा यहोशूले सित्तिमबाट दुईजना जासुसलाई गोप्य तवरले पठाएर भने, त्यस मुलुक र विशेष गरी यरीहोको भेद लिएर आओ। र तिमीहरू गएर के गरे, गए र राहाब नाउँ भएकी एक वेश्याको घरमा आइपुगे, त्यहाँ बास बसे। अनि कसैले यरीहोका राजालाई यसो भनिदियो, हेर्नुहोस्, इजरायली जातिका मानिसहरू यस देशको भेद लिनलाई आज राति यतातिर आएका छन्। यसर्थ यरीहोका राजाले राहाब कहाँ हुकुम पठाए, तँ कहाँ आएर तेरो घरमा बस्ने मानिसहरूलाई निकालिदे, किनकि सारा देशको भेद लिनलाई तिनीहरू आएका छन्। तर त्यस स्त्रीले ती दुई जासुसलाई लगेर लुकाएकी थिए। त्यसले भनी, हो, ती मानिस म कहाँ आएका थिए, तर तिनीहरू म कहाँबाट आएका हुन् मलाई थाहा भएन। साँझ पख सहरको मूल ढोका बन्द गरिने बेलामा तिनीहरू निस्केर गए। तिनीहरू कता गए मलाई थाहा छैन। झट्टै तिनीहरूको पछि गयो भने तिनीहरूलाई भेटाउने छौ। ल सुन्नुहोस्। अनि त्यसपछि यहाँनिर एउटा अरू घटना पनि घटेको छ। अनि पछि आएर चाहिँ उनले 8बाट 13 सम्म पनि पढौँ। ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो उग्लेर गई। त्यसले ती मानिसहरूलाई भनी, मलाई थाहा छ यो देश परमप्रभुले तपाईँको हातमा दिनुभएको छ। हामीहरूका बीचमा तपाईँहरूको कारणले आतङ्क फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईँको भयले काम्न थालेका छन्। तपाईँहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईँहरूका सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाउनु भएको र यर्दन पारीका एमोरीको दुवै राजा सिहोन र ओगलाई तपाईँहरूले नाश पार्नुभएको पनि हामीले सुनेका छौँ। यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ। तपाईँहरूको कारणले हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईँका परमेश्वर नै माथि स्वर्गमा तल पृथ्वीका परमेश्वर हुनुहुन्छ। यसकारण अब म तपाईँहरूलाई बिन्ती गर्छु कि मैले तपाईँहरूमाथि दया देखाएकी हुनाले मसँग परमप्रभुको शपथ खाएर खानुहोस् र मेरो परिवारप्रति पनि दया देखाउनुहोस्। मलाई एउटा निश्चय चिन्ह दिनुहोस् कि तपाईँले मेरो आमा, मेरो बुवा, मेरा दाजुभाइ र तिनीहरूले जो जति छन् सबैलाई जीवित राखेर हाम्रा जीवनलाई मृत्युबाट बचाउनुहुनेछ। यहाँनिर बडा अचम्मको घटना छ। एउटा वेश्या छन्, तर पनि उनी परमेश्वरको भय मान्ने छन्। उनीहरू पहिल्यै डराइसकेका थिए। गवाई सुन्दा सुन्दा उनीहरू वाक्क भएर डराएर साहस कसैमा पनि थिएन। अनि जब जासुसहरू गए यहोशूले पठाउँदा, अनि त्यहाँ कसरी हामी जित्ने त, त्यहाँ कस्तो छ, पर्खाल कत्रो छ, मान्छे कति छन्, त्यहाँ हतियार कति छ, तिनीहरूको शक्ति कति छ भनेर त्यहाँ के गर्न गए, जासुस गए। तर ती राहाबले के गरिन्, जासुसलाई लुकाइन्, जासुसलाई बास दिइन् र भनिन्, तपाईँहरू निश्चित रूपमा विजय हुनुहुनेछ, यो देश तपाईँहरूकै हुन्छ भोलि, तर मेरो परिवार अरूलाई मार्नुहोला, तर मेरो परिवार नमारिदिनु होला, मेरो बुवालाई नमार्नुहोस्, मेरो आमालाई नमार्नुहोस्, मेरा भाइहरूलाई नमार्नुहोस्, मेरा आफन्तलाई नमारिदिनुहोस्, किनभने मैले तपाईँहरूलाई दया देखाएकी छु, मैले विश्वास गरेकी छु। उनले यहाँनिर राजाको डर नमानेर जासुसहरूलाई लुकाएकी छन्। उनले आफ्ना मान्छेको लागि जोखिम उठाएकी छन्। उनले आफ्ना मान्छेको लागि अरूसँग बिन्ती गर्दैछन्, मेरा मान्छे, मेरा बुवालाई नमारिदिनु, मेरो आमालाई नमारिदिनु। उनले आफ्ना मान्छे आफ्नो मात्रै बाँचे पनि हुन्थ्यो नि त, मलाई नमार्नु है भने पनि हुन्थ्यो, तर उनले के गरिन्, मेरा आफन्त पनि छन् है। धेरैचोटि विश्वासीहरू चाहिँ आफन्तको लागि प्रार्थना कमै गरेको, उपवास कमै बसेको, अन्तर्बिन्ती कमै गरेको पाइन्छौँ, खासै मतलब राख्दैनौँ। कुनै दिन मेरो आमा जस्तो कठोर नि, जुम्ला जिल्लामा सबैभन्दा कठोर नि मेरो आमा जस्तो लाग्थ्यो। अनि म रुँदै प्रार्थना गर्थेँ, मेरो आमा, मैले त नरक गएको मेरो आमा नरकको आगोमा, यो संसारपछि एक दिन त हामी रहँदैनौँ, त्यसपछि मेरो आमा नरकको आगोमा गएको म कति पनि चाहिनँ। त्यसकै आमाको लागि मैले धेरै प्रार्थना उपवास बसेँ। एक दिन त म झन्डै कति घन्टा त आमाको लागि रोएर बसेँ। तर परमेश्वरले के गर्नुभयो, अन्तमा आमाको हृदय परिवर्तन गर्नुभयो र मेरो आमाले मुक्ति पाउनुभयो। अहिले आमाको भनाइअनुसार उठ्दा बस्दा हिँड्दा जतिखेर पनि प्रार्थना गर्नुहुन्छ, कम्तीमा पनि मेरो आमाले अहिले 3 घन्टा प्रार्थना गर्नुहुन्छ। अहिले हाम्रो घरमा बाँच्नुपर्ने खासै कोही पनि छैन। एकजना बहिनी पनि विशेष गरेर ग्रहण त गरेको, त्यही पनि बहिनी बाहेक भाइ हामी 4 भाइ मुक्ति पाएका छौँ। बुवा आमा अङ्कल आन्टी लगभग लगभग छ। अझै अरूलाई पनि हामीले प्रार्थना गरिराखेका छौँ। अस्ति मामा पनि आउनुभएको थियो, उहाँलाई पनि ग्रहण गराएर बप्समा ल्याऊ कि नल्याऊ भनेको, अहिले पछि लिउँला भन्दैछ। हामीले बोझ परिवारको सदस्यको लागि लिनु जरुरी छ। परिवारका सदस्यप्रति ईश्वरीय प्रेममा बढ्नु जरुरी छ। कतिवटा मारा जेसुकै गर, मारे मारे जेसुकै गर, तिमीले मलाई सताउँछौ के अरे, मेरा परमेश्वरले तिमीलाई ठहरै पारेर मार्नुभएको छ, त्यो होइन। हामी ईश्वरीय प्रेम, परमेश्वरको प्रेम, अगापे प्रेमले भरिएर उनीहरूप्रति दया जाग्नुपर्छ, उनीहरूप्रति माया जाग्नुपर्छ र उनीहरूका लागि अन्तर्विन्ती प्रार्थना। हामी अब यो महिनाको 3 दिन, हाम्रो नेपाली महिना अब असार लाग्दैछ, असारको 1, 2, 3 हामी 3 दिन उपवास राख्ने मन गरेको छौँ, चाहे एक छाक खाएर भए पनि। अनि हामी चाहिँ यो पावरहाउस वरिपरिका मान्छेको लागि अन्तर्विन्तीको लागि र आफन्तको लागि दुईटा विषय मात्रै, अरूको मुक्तिको लागि मात्रै। आर्थिक पनि माग्दैनौँ, सुस्वास्थ्य पनि माग्दैनौँ, हामी अलरेडी सुस्वास्थ्य छौँ, अलरेडी बिजोग, हामी केही माग्दैनौँ, तर यी मान्छे माग्छौँ, आफन्त माग्छौँ। आफन्तको जति लिस्ट छ हरेकले लिस्ट टिप्दै अनि प्रार्थना गर्ने, त्यसको इनाम छ नि त। हेर्नुहोस् त, यो घटना लेखियो यहाँ, राहाबको घटना। राहाबको जस्तो घटना, एउटा वेश्याको घटना। वेश्या भने अब तपाईँले बुझिहाल्नुभयो, अब उसका कति सयौँ दुई सयौँ हजार कति चाहिँ उसले चाहिँ कति मान्छेसँग सुती होला, उसले कति नराम्रो गरेको थियो होला, कति व्यभिचार गरेको थियो होला, तर पनि कुनै कुराहरू उसले बाइबल रेकर्ड राख्दैन, तर धर्मी जन भनेर ठान्दछ, उसको पुरानो कुराको मतलब राख्दैन। र पवित्र धर्मशास्त्र बाइबलको यहोशूको किताबको दोस्रो अध्यायदेखि लिएर हिब्रू 11 अध्यायदेखि लिएर अरू ठाउँ ठाउँमा उनको बारेमा वर्णन गरेर उनको विश्वासको प्रशंसा गरेको छ। यदि पवित्र किताबमा एउटा चाहिँ वेश्या स्त्रीको बारेमा किन लेख्नु परेको थियो होला?
किनभने उनको पुरानो जीवन जे भए पनि पछि यस्तो हृदय आएको थियो, परमेश्वरप्रति उनी विश्वासी भइसकेकी थिइन्। उनलाई कसले बप्तिस्मा दियो त्यो पनि थाहा छैन, कसले ग्रहण गरायो थाहा छैन, तर उनलाई के थाहा छ भने उनले एउटा कुरा मजाको भनिन्। हेर्नुहोस् है 11 पद, यो सुन्ने बित्तिकै हामी व्याकुल भयौँ। त्यहाँको गवाई सुन्दा बित्तिकै परमेश्वरले गरेका कामहरू तपाईँहरूका कारणले हामी साहस रहेन, किनकि परमप्रभु तपाईँहरूका परमेश्वर नै माथि स्वर्गमा तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ, अथवा अर्को कोही परमेश्वर छैन, यसरी बचाउने परमेश्वर छैन। तपाईँहरूको परमेश्वरलाई मैले विश्वास गरेँ, अब म पनि तपाईँहरूका परमेश्वरलाई विश्वास गर्छु, अब मेरो परिवार बचाउनुहोस्, तपाईँहरूले सक्नुहुन्छ है, हामीमाथि धोका नहोस् भनेर। अनि पछि यहोशूले के गरे, को परिवार हो बचाउनु पर्ने भनेर खानतलास गर्दै गर्दा उनीहरूले अन्तमा बचाए। रिबन, जसको घरमा रिबन थियो त्यो घरका मान्छेलाई बचाएर झ्यालबाट रिबन उनले देखाइन्, त्यो चिन्ह स्वरूप। त्यहाँ पछि 18मा हेर्ने भने हामी यस देशमा आउँदा जुन झ्यालबाट तिमीले हामीलाई ओह्रालेकी छौ त्यही झ्यालमा रातो डोरी बाँधिराख्नु। रातो डोरीको अर्थ चाहिँ हाम्रो घरमा राता राता धेरै डोरीहरू हुनुपर्छ। अर्को भाषामा येशूको रगत हाम्रो घरमा हुनुपर्छ। आमेन। त्यो घर सुरक्षित भयो, त्यहाँका कोही सदस्य मरेनन्, किनभने त्यो घरमा चिन्हको रूपमा, एउटा चिन्हको रूपमा रातो डोरी थियो। सेतो डोरी राखे नि हुन्थ्यो नि, तर अर्थपूर्ण बाइबलमा कति ठाउँमा साङ्केतिक रूपले भरिएको छ। त्यो रातो डोरीले के जनाउँछ? येशूको रातो रगत, आलो रगत, ताजा रगत जसले लाउँछ त्यसको घरमा अनिष्ट हुँदैन, सुरक्षा छ। येशूको नाम तपाईँहरूका परिवारका सदस्यहरू येशूको रगतले धोइएर धर्मी भएर सबले मुक्ति पाउन्। आमेन। हामी पृथ्वीको जीवन मात्रै होइन, अनन्त जीवन पनि, स्वर्गको जीवन पनि उनीहरूले जिउन पाउन्। त्यस कारणले हामीले अन्तर्विन्ती गर्नु जरुरी छ, हामी गम्भीर हुनु जरुरी छ। सङ्कष्ट आउँछ। अब अघि भन्यौँ नि आत्मिक लडाइँका कुरा गऱ्यौँ। आत्मिक लडाइँ पहिलो कुरा आफै नै आफ्नो लागि लड्नु जरुरी छ, आफू अनुशासित हुनु जरुरी छ, आफू विजेता हुनु जरुरी छ, आफू पूर्ण रूपमा विजय। दोस्रो हाम्रो परिवारको लागि। तेस्रो हाम्रो आर्थिक, हाम्रो परिवार भन्दा बित्तिकै बालबच्चा पनि परे, कतिको श्रीमान, कतिको श्रीमती, कतिको आफन्त, कसले मुक्ति पाउनु परेको छ तिनीहरूका लागि पनि हामी हर पल हर पल मुक्तिको लागि प्रार्थना गर्ने अनि सुसमाचार सुनाउने है। त्यस्तो आज पनि खुसीको कसले सिमरनले त्यहाँ सुनाउँदै रहेछन् पेन्टिङ गर्नेलाई, अनि म आइपुगेँ अनि मैले ग्रहण गराएँ, अनि उनी रुँदै है पेन्टिङ गर्न छोडेर आँखाभरि आँसु गरिराखेका थिए है। हामी चाहिँ हर पल सुसमाचार, हर पल परमेश्वरको प्रेम हामी बाँड्नु र हामी धाँधोमा उभिनु जरुरी छ। अब लडौँ। कतिचोटि दुष्टले के गरेको छ, हाम्रो आफन्तको आत्मिक आँखा बन्द गरेको होला। कतिचोटि हाम्रो आर्थिकमा त्यसको आक्रमण भएको कारणले हामी भने जस्तो सफलता पाएको छैनौँ, भने जस्तो आर्थिक हामीले त्यो ब्रेक थ्रु भएको छैन भने हामी लड्नु जरुरी छ। हामीले त्यो परमेश्वरले हाम्रो लागि कस्तो योजना बनाउनु भएको छ, यूहन्ना 10:10 अनुसार प्रशस्तको जीवन हाम्रो भाग हो। तर चोरले के गरेको छ, चोरले मार्ने नाश कारणमा त्यो जीवन नजियोस् भनेर हामीलाई है। अनि यर्मिया 29:11 भन्छ, जुन योजना मैले तिम्रा लागि बनाएको छु ती उन्नतिका योजना हुन् है। हरेकले मुक्ति पाएको, उन्नति पाएको, विजय भएको, प्रशस्तको जीवन जिएको, आपद विपदमा झन् आनन्दी बनेको, समस्यालाई कुल्चेको। समस्या आउला कहिले कहिले, तर त्यसलाई कुल्चिने बानी बनाउँदै है। त्यस्तो याकूब 1 अध्यायले के भन्छ, मेरा भाइ हो, विभिन्न किसिमका आपद विपद आउँदा के गर, आनन्दको कुरा सम्झ। कहिलेकाहीँ आपद आउँछ नि, त्यस्तो बेला नाच्नु पर्यो है। अघि मैले कसलाई हो नाच्नु पर्यो भन्दै थिएँ, ए तपाईँ नाच्नु पर्यो के गर भनेको, नाचिराखेको छु म बेसरी। हामी आपद विपद आउँछ कहिलेकाहीँ चाहिँ मडारिएर, बादल बढारिएर, आमामामा समस्याहरू बढारिएर आउन सक्छ। त्यस्तो बेलामा चाहिँ ए समस्याको पहाड खबरदार, ए बाधा खबरदार, ए आपद विपद तँलाई पक येशूको नाममा भन्दै अधिकार चलाउनु जरुरी छ। आमेन। हामी बलियो हुनु जरुरी छ, आत्मिक लडाइँ लड्नु जरुरी छ। त्यही भएर पावलले भन्छन् एफिसी 6 अध्यायमा, आत्मिक लडाइँ लड तिमीहरूको शरीर र रगतको विरुद्ध होइन। तपाईँको विरुद्ध बोल्ने मान्छेहरू छन् नि, त्यो मान्छे खास बोलेको होइन, त्यो मान्छेभित्र भूत बसेर बोलेको हो। भूतसँग लड्नलाई शारीरिक रूपमा हामीले बोलेर भएन, शारीरिक रूपमा हात पराएर भएन। त्यस कारण हामीले के गर्नुपर्छ, आत्मिक रूपमा बलियो हुनु जरुरी छ। आमेन। हितोपदेश 24:10 भन्छ, सङ्कष्टको दिनमा, दुःखको दिनमा, अभावको दिनमा लरबराइस भने नि, तेरो शक्ति कति कम रहेछ, पछि हटिस् भने, कोही कोही भने जस्तो भएन भने प्रार्थना नगर्ने। अहिले तपाईँहरू जतिजना हुनुहुन्छ नि, अहिले तपाईँहरूभन्दा 3 गुणा बढी मान्छे हुनुपर्ने हो। कतिजना समस्यामा छन् तिनीहरू कुदेर आउनुपर्ने हो। झन् धार्मिकताको खोजी गर्नुपर्ने हो। धार्मिकताको खोजी गर्ने बेलामा, प्रभुको वचन पढ्ने बेलामा, प्रार्थनामा खडा हुने बेलामा खासै ध्यान नदिने, अनि खासै परमेश्वरले त्यो म्याजिक जस्तै त्यो तन्त्र भए जस्तै झ्यापझ्याप्ती भइहाल्छ भनेर सोच्ने भयो भए अनि प्रार्थना सार्थना छैन, सङ्गति छैन, उपवास छैन, लास्टमा चाहिँ त्यस्तै रहेछ, त्यहाँ गए नि भएन, त्यहाँ गए नि भएन, तिमी त अब मरे पनि हुँदैन त्यस्तो मान्छे त। परमेश्वरले चाहिँ सङ्गति आयो एकै दिन झडङ झुडुङ चट फट्टै च्याट्टै सब चट हुँदैन है। यहाँनिर निशान चाहिँ बेहोस अवस्थामा बोकेर ल्याएको, यहाँ निशान अहिले जो चाहिँ हाम्रो रेडियोको म्यानेजर भएर अहिले जापान गयो। निशानलाई उनकी आमाले भनिदिन्, ल हामी प्रार्थना गर्छौँ निशान निको हुन्छ भनेर प्रार्थना गऱ्यौँ। निशान के थियो? झन्डै 3 दिन कि कति हो, 17 दिन हो कि 17 घन्टादेखि बेहोस थियो। कति घन्टादेखि? 17 घन्टादेखि बेहोस रहेछ निशान। केही खाएको पनि छैन, पिएको पनि छैन, बेहोस सुतेको सुतै, मरे जस्तो न बाँचे जस्तो, सास मात्रै त फेरिरहेको थियो, बाँचेको छ भनेर कुरिरहेको थिएँ। हामी गयौँ, लामो कथा छोटो बनाउँदा प्रार्थना गऱ्यौँ, जुरुको उठ्यो, निको भयो। आमेन। फेरि छोप्यो, फेरि हामीले प्रार्थना गऱ्यौँ, निको भयौँ। अनि हामीले भन्यौँ तपाईँहरू विश्वास गर्नु पऱ्यो क्या भनेर आमालाई भन्यौँ। आमा यस्ता धर्म हामी मान्छौँ, हामी त चङ्गाइ चाहिएको, पैसा कति चाहिन्छ भने के का पैसा, भोलि नरक जाउले भने। अनि त्यो के भयो, उनले विश्वासै गरेनन्, छोरो चाहिँ निको हुन्छ फेरि फर्किन्छ है। त्यसपछि उसलाई फेरि बिरामी हुने, घर जाने फेरि बिरामी हुने, फेरि यहाँ आउने निको हुने, अनि चर्चमा बसेपछि निको हुने। अनि त्यो चाहिँ झन्डै कति 2-3 महिना 3-4 महिना बसे। अनि त्यो बस्दै जाँदा बुझ्दै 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 जाँदा अलिअलि निको हुँदै हुँदै निको पनि भए। वरपर जाँदा छोपिहाल्ने, चर्चमा बस्दा ढुक्क। अनि गर्दा गर्दा बुझ्दाखेरि परमेश्वर नै सारा स्वर्ग पृथ्वीको मालिक रहेछन्, उहाँमा पाप क्षमा रहेछ, उहाँमा चङ्गाई रहेछ, उहाँ चाहिँ मानिसले बनाएको ईश्वर होइन रहेछ, उहाँ हामीलाई बनाउने ईश्वर हुनुहुँदो रहेछ, परमेश्वर हुनुहुँदो रहेछ भनेर जब कुरा बुझे नि, छोरो पनि निको, उनीहरू पनि बप्तिस्मा दुवैजना चट। तर पहिलो दिन फेरि नउभाएको, उनीहरू दुवैजना आउने थिएन, निशान पनि कहाँ हो कहाँ हो त्यहाँ आउने थिएन। कतिचोटि हामी छिटो चङ्गाई नभएकोमा धन्यवाद दिनुपर्ने रहेछ क्या है, किनभने परमेश्वर जान्नुहुन्छ कसलाई कतिखेर ठ्याक्क बिस्तारै चङ्गाई टक टक परमेश्वरले गर्न सक्नुहुन्छ है, गर्न सक्नुहुन्छ, तर भलाइ कसरी हुन्छ नि परमेश्वर त्यसो। मैले भन्न चाहेको कुरा के हो भने हामी चाहिँ एकदमै आत्मिक लडाइँ लड्नु जरुरी छ। कतिजना लडाइँ बिना नै धेरै आशिष चाहन्छन्। तपाईँलाई थाहा छ दाउदको जीवनमा केही स्त्रीहरू दाउदको बारेमा गीत गाए। के गीत थियो? साउलले हजार हजार मारे, दाउदले लाखौँ लाखलाई मारे भने खजेड लाएर दिदीबहिनीले झङ्गडङ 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 दामी गीत गाइराखेका। के भयो यस्तो भन्दा दाउदले त लाख लाख मार्यो भने, तर त्यत्तिकै त्यत्रा प्रशंसा पाएका होइनन् तिनले। त्यो मार्नुभन्दा पहिला के थियो? ठुलो कसैले जिन्दगीमा कहिल्यै नमारेको त्यो राक्षस मार्नुपर्ने, त्यही पनि सानो केटोले, त्यही पनि जङ्गलबाट भर्खर आएको, त्यही पनि बाउले मान्यता नदिएको, त्यही पनि दाजुभाइले मान्यता नदिएको, कसैले मान्छै नगनेको मान्छे चाहिँ इजरायलको राजा भइदियो भने त्यसै भएको हो। आत्मिक लडाइँ लड त्यो आएको थियो, त्यो राक्षस जस्तो एउटा गोलियत भन्ने है, यसलाई त मारेर कि यो छैन कि म छैन, आज म चाहिँ हुन्छु हुन्छु, यो चाहिँ हुँदैन बरु। भित्रभित्र उसलाई पनि डर लाग्थ्यो होला क्या, जाउँ कि नजाउँ, होइन। एक मनले भन्छ होइन, हिजो भालुदेखि बचाउने, सिंहदेखि बचाउने, हिजो जुटाउने, हिजो मसँगै हुने परमेश्वर आज त छोड्नु भएको छैन, छोड्नु भएको छैन, हिजो छोड्नु भएको छैन, मैले पाप पनि गरेँ होइन, किनभने बिचमा गडबड भयो भने छोड्ने सम्भावना पनि हुन्छ। पुरानो करारमा त परमेश्वर छोड्नुहुन्थ्यो, साउललाई छोड्नु भयो त, अनि पाप पनि गरेँ होइन, म बच्छु, म त जान्छु म त। उसले रिस्की कदम चाल्यो, जोखिम उठायो, अनि त्यसपछि जित्यो। लास्टमा के भयो? अनि त्यसपछि धेरैले प्रशंसा पाए, धेरैले धन पनि पाए, सारा त्यो पलिस्तीहरूलाई लुटे, अन्तमा ठुलो विजय प्राप्त गरे, अन्तमा राजा पनि भए। आमेन। धेरैले दाउद जस्तो राजा, दाउद जस्तो राजा भन्छन् नि, बिचरा दाउद कति जोखिम मोलेको भने लडाइँ लडे। लडाइँले मान्छेलाई चाहिँ प्रायःजसो राजाहरू लडाइँले गर्दा राजा भएका हुन्। तपाईँसँग भएको सङ्घर्षलाई के गर्नुपर्ने हुन्छ? जित्नुपर्ने हुन्छ। तपाईँ पनि पुजारी र राजा हो नि त, है। सधैँ लड्दै नलड्नु पर्ने त बच्चा भइगयो त, बाबाआमाको काखमा बस्ने, थपक्क जुटाइदिन्छन् खाने, त्यस्तो त हुँदैन। हामी त लड्नुपर्छ, आत्मिक लडाइँ लड्नुपर्छ। हाम्रो विरुद्ध आयो भने फाइट। अस्ति पवित्राले फाइट गरिन् आफ्नो श्रीमानलाई हार्ट एट्याक हुँदा, उनले फायर कि फायर प्रार्थना गरेको गरे गरेको गरे, हुनै सक्दैन, हुनै सक्दैन, मलाई क्यान्सरबाट जोगाउनु परमेश्वर मेरो हार्ट एट्याकबाट पनि जोगाउनुहुन्छ। अनि फेरि अनि लास्टमा चाहिँ परमेश्वरले के गर्नुभयो? जोगाउनु भयो। तर उनको श्रीमती बलियो नभएको भए के हुन्थ्यो? कति लडाइँहरूमा हामी हुन्थ्यो। त्यस कारण हामी चाहिँ के हुनुपर्छ, जीवनमा आउन सक्छन् हामीहरू बाधाहरू, तर हामी हार नखाइकन अगाडि बढिराख्ने हो, हिम्मत नहारी बढिराख्ने हो, लडाइँ लडिराख्ने हो। परमेश्वरले हामीलाई विजय दिनु नै हुन्छ। आमेन, हालेलुया। त्यो एउटा सङ्कष्टको दिनमा नलरखराउँ, नलरबराउँ, हामी हिम्मत नहारौँ, मन दुई नगरौँ। कहिलेकाहीँ सङ्कष्टको बेलामा शङ्का पनि त्यही बेला आउँछ फेरि। जब ठुलो पहाडदेखि आच्छा होइन क्या हो, यसपालि चाहिँ बाँच्दैन क्या हो म, यसपालि यही रोगले मलाई लैजान्छ क्या हो, होइन यतै जुट्दैन क्या हो, बाफ्रे अब त म उठ्दैन क्या हो, होइन भट। जब जब समस्या आउँछ नि त्यही बेलामा शैतानले के गर्छ, शङ्का र उपशङ्का डर हालेर नि, यसपालि त अब एक थोरै टाउको देख्यो भने अब यही टाउकोले मलाई मार्छ, यहीँ केही ब्रेन केही भइगयो कि ब्रेन ट्युमर भयो कि के भयो कि बर्बाद भनेर आत्तिने, त्यो कि शङ्का उपशङ्का हालिदिन्छ। त्यस्तो बेलामा हामीले इन्कार गरिराख्यौँ भने जित्यौँ। त्यही शङ्का आएको कुरा मुखबाट निकाल्यो भने फेरि खतम भयो। शङ्का लाग्यो, शैतानले एउटा फ्याट्टी शङ्का हाल्छ क्या। त्यसको त च्याम्पियन पिएचडीमा छ अहिले शैतान। केमा? शङ्का उपशङ्का र डर हालिदिने दिमागमा। पहिला हाल्ने त कहाँ रहेछ अरे? दिमागमा हालिदिने, हुँदैन भनेर हाल्ने। अनि तपाईँले चाहिँ आमेन भन्नुभयो भने अनि त्यो सिद्धि हो फेरि। हैट हुन्छ, निको हुन्छ है, केही पनि होइन, केही पनि होइन, केही पनि होइन, केही पनि हुँदैन, हैट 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 हैट, केही पनि हुँदैन, केही पनि हुँदैन, यो केही पनि हुँदैन। आमेन भन्छ नि सबले, आमेन भन यीशुको नाम। केही पनि हुँदैन भन्नेको भने हुने हो, त्यही हो। आमेन। संसारिक मान्छेले पनि अहिले तपाईँ पहिला फिल्म थियो नि एउटा हँसाउने फिल्म, के थ्री इडियट के अलवेज वेल के अरे, all well all is well के अरे, अलवेज वेल ए के अरे, all is well, all is well, सबै राम्रो हुन्छ, ढुक्क हो, नडराउ नडराउ, राम्रै हुन्छ, राम्रै हुन्छ, राम्रो भन्ने क्या त्यो। अहिले तिनीहरू कहाँबाट सिकेको? बाइबलबाट सिकेको। हामीले भन्ने त्यही हो, तपाईँको जीवनमा भलाइ नै हुन्छ। ए all is well, all is well, A all is well, सबै राम्रै हुनेवाला छ, नआत्तिय, फर्किन्छ, राम्रो हुन्छ, राम्रै हुन्छ। है म जेलभित्र पस्दै गर्दाखेरि राम्रो होला र मेरो जीवन अब सिद्धियो, अब यहीँभित्र थुनिने भए यहीँभित्र हुन्छ क्या हो। तर अहिले पछि आएर परमेश्वरले के भयो, भलाइमा परिवर्तन भयो। अहिले पो थाहा पाएर भित्र गएर त म खुसी पो भएँ त, जेलको अनुभव होइन। अनि त्यसपछि अरू भित्र चिन्चान, भित्र गरन, भित्र परमेश्वरको वचनप्रतिको प्रेम, वचनभित्र पढ्दा र बाहिर पढ्दा फरक हुँदो रहेछ। फेरि भित्र पढ्दा त जीवित परमेश्वर बोले जस्तो हुने, बाहिर पढ्दाखेरि मोबाइल बज्ने, कहिले जित्दा पनि कुन खासै त्यो अझ नबुझिए जस्तो। तर भित्र सिरियस, मोबाइल पनि नबज्ने, अर्को केही पनि नहुने, कसैको फोन पनि नआउने, कहाँ हान्नु पऱ्यो भने त्यहाँभित्र आफै हान्नुपर्छ, त्यही पनि चिनेको मान्छे है। अनि त्यहाँ डायरी गर्नुपर्छ, डायरी आफ्नो को कोलाई फोन हान्ने त्यो डायरीमा टिप्नुपर्छ, हजुर नाम के अरे हजुर, अँ त्यो। अनि टक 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 मैले 3-4 जना 5-6 जनाको कण्ठ गरेको, धेरै लगभग लगभग त्यति बेला 10 जनाको फोन नम्बर कण्ठ गरेको डायरीमा हान्दा हान्दा क्या, यसो यसो होइन, 98 041 30 0 33, 98 00 69 34 16, है अर्को एकजनाको यति, अर्को एक यति, अर्को कतिका त अब बिर्सिनु पर्ने भए, मान्छे कन्ट्याक्टमा छैनन्, अब उनीहरूको कण्ठ गरेर के गर्ने, कतिजनाको बिर्सिनु, धेरैको कण्ठ गरेको मैले, किनभने हान्दा हान्दा कण्ठ हुँदो रहेछ क्या। हालेलुया। मलाई थाहा भयो जेलले के गर्यो, भलाइ परिवर्तन गर्यो। उहाँलाई त्यही भएर रोमीको 8 को भन्छ, उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति परमेश्वरले हरेक कुरा भलाइमा परिवर्तन गर्नुहुन्छ। दुष्टले के गर्न खोज्छ? हानि गर्न खोज्छ। परमेश्वरले के गर्नुहुन्छ? भलाइमा परिवर्तन। दुष्ट खुसी भएको थियो होला, योसेफलाई जेलमा हाले भनेर, योसेफलाई यो गयो केटो अब मर्छ, अब यहीँभित्र थुनिन्छ भनेर। के थाहा परमेश्वरले बुद्धि दिएर प्रधानमन्त्री बनाउनु थाहै भएन। अरू दाजुभाइले सोचे बेच्यौँ मिश्रमा कमारो भएर बस्यो होला, राजा हुन्छु भन्थ्यो। परमेश्वरले सबै कुरा पछाडि नदेखे पनि हाम्रो पछाडि भलाइ गर्नलाई परमेश्वर बसिराख्नु भएको हुन्छ। आमेन। यो घटनालाई भलाइमा परिवर्तन गराउँछु।
यो घटनालाई म गवाईमा परिवर्तन गर्छु हो भनेर परमेश्वर त्यहीँ हुनुहुन्छ। उहाँको एउटा नाम हो जेहोवा सामा। त्यो भने के? परमेश्वर यहीँ हुनुहुन्छ। कहिले पनि परमेश्वर टाढा नदेख्नु। परमेश्वर टाढा देख्नु धोका हो। कहिल्यै परमेश्वर मसँग हुनुहुन्छ दिनदिनै नबिर्सिकन भन्नु एउटा के, परमेश्वर मसँग हुनुहुन्छ, उहाँ मेरो पक्षमा लड्नुहुन्छ, उहाँले मलाई छोड्नु नै हुन्न क्या, मलाई छोड्नु नै हुन्न। मैले त्यो महसुस गरेको छु। मैले भने नि पटक पटक गवाई बाँड्दै आएको छु। म 30 चोटि मृत्युको मुखमा म परेको। तपाईँ कोही पर्नु भएको 30 चोटि?
थियो मलाई त त्यो सुसाइडको
थट्स है, छुटकारा भयो।
यहीँ आएपछि
निरु सुसाइडको सोचबाट सानैदेखिको त्यो सोच यहाँ आएर छुटकारा भयो। यदि तपाईँ कसै सोच्नुहुन्छ भने यहीँ आउनु छुटकारा छ, अथवा वचन सुनिराख्नुहोस्। प्रभुले आशिष दिउन्। आमेन। हामी मर्दै मर्दैन क्या, मर्ने मान्छे नै होइन हामी, धेरै लामो बाँच्छौँ। प्रभुले चाहिँ जोगाइराख्नु भएको छ। मर्ने हाम्रोमा मृत्युमा म जाँदै जाँदै च्यानमा भनेको छु। किन भन्नु न, मऱ्यो भने के उठाउने? त्यो भएर परमेश्वरले च्यान जान दिनु भएन। परमेश्वरको भलाइ हो। आमेन। हामी च्यानमा जानु परेको छैन, जान पनि जाँदैन। हामीलाई च्यान, I don't like च्यान, I like प्रशस्त कटनी मण्डली। यहीँ बस्न मन लाग्छ। च्यानमा भन्न खोजेको कसैको मलामी जाने नि मन छैन, कसैको गाड्नलाई पनि जाने मन लाग्दैन, माटो फाल्ने मन छैन, म त सुन फाल्ने मन छ हातबाट। हाम्रो आत्मिक लडाइँको लागि के गरौँ? परिवारको लागि गम्भीर बनाउँ, परिवारप्रति दयालु बनाउँ। नरकमा देख्नुहोस् आफ्नो परिवार। यदि तपाईँले ग्रहण गरेका छैनन् आफन्त भने तिनीहरूका लागि अन्तर्विन्ती निरन्तर गरेर उनीहरूलाई त्यहाँबाट निकाल्ने तपाईँको जिम्मेवारी हो। तिनीहरूलाई स्वर्गमा आउनेछन् उनीहरू, परमेश्वरको सन्तान हुनेछन् उनीहरू है। उनीहरूलाई बेला बेला भेटेको बेलामा अगमबाणी गर्नुहोस्। मैले हिजो अस्ति यहाँ बिजुली काम गर्नेहरूलाई पनि भन्दै थिएँ, तपाईँले यही प्रशस्त कटनी मण्डलीमा ग्रहण गर्नुहुनेछ, बप्तिस्मा लिनुहुनेछ भनेर जस अगमबाणी गरेको होला, त्यो दिन आउला। मैले त आफ्नो बोली फसाएँ। अब त्यो बोली कहाँ पुग्यो? परमेश्वरको शासनको नजिक पनि पुग्यो, उनीहरूका हृदयमा पनि पुग्यो। अनि काम हुन्छ, सुसमाचारले काम हुन्छ। आमेन। सुसमाचार काम हुन्छ। त्यस कारणले हामी सुसमाचार छुस्स छुस्स भए पनि केही न केही शब्द बोलिराख्नु जरुरी छ। आमेन। अब त्यसरी आफ्नो आफन्तप्रति दयालु बनिकन तपाईँ र मैले जिम्मेवारी पुरा गरौँ। नम्बर 1। नम्बर 2, अनि मैले आज भनिहालेँ परिवार र आर्थिक कतिको के हुन्छ भने धेरैको समस्या के छ भने मैले अहिले जताततै भिजिट गरेँ, धेरैको समस्या भनेको आर्थिकमा उनीहरू उँभो लाग्न पाएन क्या। अनि मलाई लाग्यो गरिबीको भूत पछि लाग्यो भने तपाईँ चाहिँ इन्डिया जानुहोस् कि चाइना जानुहोस्, काठमाडौँ जानुहोस् कि पोखरा जानुहोस्, अमेरिका जानुहोस् कि जापान जानुहोस्, गरिबीको भूत छ भने हामीलाई उन्नति हुन दिँदैन। त्यस कारणले पहिलो कुरो हामी गम्भीर भएर आत्मिक लडाइँ लगाएर यो किसिमको गरिबी येशूको नाममा सदाको लागि रद्द नष्ट गर्छु। म परमेश्वरको वचनलाई ग्रहण गर्छु, परमेश्वरको रगतलाई ग्रहण गर्छु, म आशिषित छु, म सिपालु छु भनेर त्यसको विरोध गरेर इन्कार गर्दै अनि आर्थिक रूपमा उँभो लाग्नु जरुरी छ। आमेन। हेर्नुहोस् त यहाँनिर एजरा 8:21 एकचोटि पढौँ न। तब हाम्रा परमेश्वरको सामु हामी आफैलाई दिन तुल्याउन र हाम्रा आफ्नो निम्ति, बालबच्चाका निम्ति र आफ्नो धन सम्पत्तिका निम्ति उहाँसँग यात्रा कुशल मागौँ भनी मैले त्यहाँ अवाह नदीको किनारमा उपवास बस्ने घोषणा गरेँ। हेर्नुहोस् है, धन सम्पत्तिको निम्ति पनि बसेका छन्। पहिलो कुरो बालबच्चा आफ्नै निम्ति आफू सुरक्षित हुन पर्यो, हैन? आफू छैन त के काम भयो त नि। पहिला आफ्नो निम्ति, दोस्रो के को निम्ति? परिवारको निम्ति, बालबच्चाको निम्ति, अनि सम्पत्तिको निम्ति पनि, हैन? सम्पत्ति भनेको दुष्टले मेरो सम्पत्ति चोर्न नपाओस्, दुष्टको हात हाम्रो आर्थिकमा हुँदै नहोस्, हाम्रो आर्थिकमा येशूको हात होस्, हाम्रो आर्थिकमा येशूको हात होस्। त्यो भएर म चाहिँ जहिले पनि आर्थिक रूपमा परमेश्वरलाई दिन चाहन्छु, किनभने जब हामी दशांश दिन्छौँ हाम्रो आर्थिक के हुन्छ? पवित्र हुन्छ। आमेन। अनि पवित्र पैसामा के हुँदैन? दुष्टको हात त्यसको हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि हामी के गर्नुपर्ने रहेछ? आर्थिकमा दशांश पनि दिने, आर्थिकको लागि प्रार्थना भनौँ न, अब प्रार्थना पनि हो अनि आत्मिक लडाइँ पनि हो।
त्यस कारणले हामी चाहिँ गरिब नहुने निर्णय गरौँ। अनि जति पनि कतिले लामो समय 10 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, उस्तै अवस्था उस्तै अवस्था उस्तै, जहाँ गरे नि हुँदैन, जे गरे नि हुँदैन, कतिजना त्यस्तो पनि पाएँ। त्यस कारण त्यो कुरा रद्द गरेर येशूको अब्राहमको आशिष दाबी गरेर ममा श्राप छैन, येशूले मलाई गरिबीको श्रापबाट, असफलता र हारको श्रापबाट निकालेर, कलस्सी 1:13 अनुसार अन्धकारबाट श्रापबाट निकालेर ज्योतिमा येशूको राज्यमा मलाई सारिसक्नुभयो भनेर दाबी गर्दै मेरो नागरिकता फिलिपी 3:20 अनुसार स्वर्गको हो, मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ, मेरो माथिबाट म जोडिएको छु। यसकारण तलको गरिबी, तलको अभाव, तलको असफलतालाई म इन्कार गर्छु है। म चाहिँ आशिषलाई स्वीकार्छु, प्रशस्ततालाई स्वीकार्छु, स्वर्गको धन सम्पत्तिलाई स्वीकार्छु, परमेश्वरलाई प्रेम गर्न स्वीकार्छु। किनभने हितोपदेश 8:21 भन्छ, मलाई प्रेम गर्नेलाई म धन दौलतले भरिदिन्छु, म प्रेम गर्छु उहाँको लागि म 10 अंश मात्र होइन, 20 अंश, 30 अंश, 40 अंश, 50 अंश, उस्तै परे 100 अंश है। कतिजना ठुलो परमेश्वरको जनहरू है, कतिजना 50 अंश, 60 अंश, कोही कोही त 90 अंश पनि दिने मान्छे मैले देखेको छु, ताकि उनीहरू चाहिँ झन् झन् आमामामा सबै थोक हाम्रो होइन परमेश्वरकै हो भनेर परमेश्वर। त्यस कारणले हाम्रो आर्थिकमा पनि परमेश्वरको हात होस्। त्यस कारणले अब खडा हौँ, वचन दाबी गरेर खडा हौँ, रगत दाबी गरेर खडा हौँ। हामी हाम्रो चाहिँ परिवारका सदस्यलाई दुष्टले मौका दिन नदिउँ। हामी बलिया भएर आत्मिक लडाइँको लागि खडा हौँ, तयार हौँ, बलिया हौँ। आमेन, बलिया हौँ। याकुबले कुस्ती लडे जस्तै लडौँ। याकुबले उत्पत्ति 32:22 देखि 32 सम्म हेऱ्यौँ भने त्यहाँ याकुब कुस्ती लडेको छ। आशिष दिनुहोस् प्रभु, मलाई सुरक्षा दिनुहोस्, दाइले कतिखेर मार्छ मलाई थाहा छैन, म कहाँ के अनिष्ट हुने हो मेरो म थाहा छैन भने एक किसिमको डर र असुरक्षित जीवन थियो। हुन त उनी धेरै धनी थिए, तर पनि सुरक्षाको महसुस थिएन, आशिषित महसुस थिएन, ढुक्क उनी निदाउँथेनन्। त्यसैले उनले चाहिँ के गरे, स्वर्गदूत भेटेपछि लडेको लडे, ओ मलाई आशिष नदिएसम्म छोड्दिनँ भनेर स्वर्गदूतलाई। त्यसैले हामी चाहिँ लागिरहनु जरुरी छ। प्रभु तपाईँको वचन यो पुरा नभएसम्म, यो वचन पुरा नभएसम्म, लुकाको पुस्तकले भन्छ येशूको बारेमा जति लेखेका थिए नि सबै पुरा भए। आमेन। त्यसो भने के तपाईँको बारेमा येशूले जे जे बोल्नु भएको छ त्यो पनि पुरा हुनु पर्यो क्या, बुझ्नुभयो नि है। त्यो भएर रोमी 4 अध्यायले भन्छ क्या, त्यो त रोमी 4 अध्यायले भन्छ हाम्रा निम्ति पनि हो क्या त्यो। ए पढ्नुहोस् त रोमी 4:21 देखि हामी 24 सम्म पढौँ।
प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ।
प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने,
अब्राहमलाई पुरा निश्चय थियो।
प्रतिज्ञा गरेको कुरा परमेश्वरले गर्नुहुन्छ। लेखेको छ भने पुरा हुन्छ, लेखेको छ भने पुरा हुन्छ। अस्ति मैले भने नि पहिलो राजा कतिमा अरे 8:15 र 24 भने नि, जुन मुखले उहाँले बोल्नुभयो त्यही हातले उहाँले पुरा गर्नुभयो। उहाँको मुख र हात सँगै जान्छ। वचन बोलेपछि पुरा हुन्छ, लेख्यो भने सिद्धियो, लेख्यो भने पुरा हुन्छ, लेख्यो भने पुरा हुन्छ, लेख्यो भने पुरा हुन्छ। येशूको नाममा लेखेपछि सिद्धियो। त्यही भएर अब्राहमले भने परमेश्वरले गर्न सक्नुहुन्छ प्रतिज्ञा गरेको कुरा। प्रतिज्ञा नगरेको कुरा चाहिँ बाइबलमा नभएको माग्नु भएन, नभएको भएको कुरा मागेपछि पुरा हुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। तपाईँलाई पुरा ढुक्क हुनु, यस यहाँ लेखेपछि सिद्धियो, लेखेपछि भयो, अब भयो, मैले पुग्यो लेखेपछि। याकुबले एकचोटि योसेफलाई देखेपछि भन्थे नि, अब मैले पुग्यो, मलाई योसेफलाई देखेँ पुग्यो। सबैले भन्नुहोस्, लेखेपछि पुग्यो। लेखेको कुरा देखेपछि, दाबी गरेपछि, मागेपछि पुग्यो, हुन्छ हुन्छ हुन्छ। तर हामी के गर्छौँ, पुरा भएन भने लागौँ। किन ती हेगेलले भन्छन् क्या, यो पुरा भयो लेखेको कुरा स्वर्गमा गयो नि पाउने गरेर म लाग्छु भनेर त्यतिसम्म लाग गरे। यहाँ पुरा भएन भने स्वर्गमा गयो भने पाउँछु, यति ठुलो भयो या त पुरा हुँदैन भनेर स्वर्गमा हुन्छ भन्यो भने पनि लागौँ गरे। त्यो भने के हो, एक दिन लाग, एक हप्ता लाग, एक महिना लाग, एक वर्ष लाग, लागेको लागेको गएर 2 वर्ष लाग, पुरा नहुँदासम्म लाग। त्यसरी लाग्यौ भने धेरै टाइम लाग्दैन। 2 दिन लाग्यो हुँदैन क्या हो भन्यो, अनि त्यसपछि अनि हुँदैन। हार नखाऊ, दाबी गरिराख, वचनमा लागिराख, दाबी गरिराख, बढिराख, बढिराख, दाबी गरिराख। आमेन।
निश्चय पुरा ढुक्क लेखी चाहिँ पुग्यो। 22, यसकारण उनको विश्वास उनको निम्ति धार्मिकता गर्यो, उनी धर्मी भए, खतनाको आधारमा होइन विश्वास। 23, धार्मिकता गनिएको हो भन्ने यो वचन उनको खातिर मात्र लेखिएको होइन, तर हाम्रा निम्ति पनि हो। बुझ्नुभयो भएन? प्रतिज्ञा अब्राहमको लागि मात्र होइन, हाम्रा निम्ति पनि हो। प्रतिज्ञा कसका लागि हो? हाम्रा लागि पनि हो। प्रतिज्ञा हाम्रा लागि पनि हो। फेरि अर्को पल्ट, हामी जसले येशू हाम्रा प्रभुलाई मरेकाबाट जीवित पार्नुहुनेमाथि विश्वास गर्छौँ, यो हाम्रा निम्ति पनि गरिनेछ। हाम्रा निम्ति पनि हो है। जुम्ली भाषामा भन्यो भने तम्रा निम्ति पनि हो, हाम्रा निम्ति पनि हो, तम्रा निम्ति पनि हो, तपाईँको लागि हो। रु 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 हालेलुया। तम्रा लागि हो, तम्रा लागि हो, सबका लागि हो, हाम्रा लागि हो। तम्रा भनेको तपाईँहरूकै लागि भनेको क्या। अनि यहाँ तम्रा लागि पनि हो क्या, तम्रा लागि हो, तम्रा लागि हो, सबका लागि हो, हाम्रा लागि हो, हाम्रा लागि हो, हाम्रो लागि हो, हाम्रा लागि पनि हो। त्यस कारणले वचन अब हामीले लडाइँ लडेको को को पाउँछौँ? नहेम्याह फेरि आफ्नो जातिको निम्ति पर्खाल भत्किएको थियो, उनी पर्खाल निर्माण गर्नलाई। अस्ति पनि मैले भने, म जस्तो मान्छे डराउनु र म जस्तो बाधामा अल्झिनु, म कसैको कुरा सुन्दिनँ, बाधा दिने मान्छे थिए। पर्खाल बनाउँदै थियो नहेम्याह है। बिचमा विदेशी के अरे अरू आएर के भन्छन्, अब ती अन्य जातिहरू आएर विरोधीहरू आएर भन्छन्, तिम्रो पर्खालमा त स्याल हिँड्यो भने भत्किन्छ, यस्ता त्यस्ता, तिमीहरूको पर्खाल त फु गरेर हावाले उडाएर लैजान्छ, तिमीहरूको त कामै छैन भनेर दिनरात क्वार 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 गर्ने मान्छे भाडामा दिएर, कोही कोहीले भाडामा ल्याउँछ, भाडामा मान्छे ल्याएन, ल तिमीलाई म 5000 दिन्छु, दिनभरि गएर नराम्रो भनिदेऊ ताकि त्यसलाई निराश भएर काम छोडोस् भनेर। अनि धेरै मान्छे आएर क्वार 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 गरिराख्ने, तर यीशुको नाममा तिमीहरू चुप लाग, म चाहिँ रोकिन्न, म रोकिनु, म डराउनु तिम्रो कुरा, परमेश्वरसँग मसँग हुनुहुन्छ, पुरा निश्चय क्या, म पर्खाल बनाएरै छाड्छु, म पर्खाल बनाएरै छाड्छु। अनि उनीहरू के गर्थे, दुइटै हातमा चाहिँ कोही लड्न आइहाल्यो भने छोड्ने होइन भनेर एकातिर हतियार हातमा ढुङ्गाले गाह्रो लाउँदैछन्, हतियार पनि छ, आइहाल्यो भने छोड्ने होइन, नजिक त आइज पक, हतियार पनि झुन्डाकै छ, अर्को के रे काम पनि गर्दैछ। त्यस्तो त्यो भएर हामी चाहिँ के गर्नुहुन्न, त्यसरी नहेम्याह जस्तै हार खानु हुँदैन। नहेम्याहले परमेश्वरको लागि पर्खाल, आफ्नो जातिको पर्खाल बनाए, त्यहाँनिर कोही नछिरोस् भनेर। हामी हाम्रो चाहिँ हाम्रो आफन्तको मुक्तिको लागि, हाम्रो आत्मिक लडाइँको लागि हामी त्यसरी नै तयार हुने। अनि होइन काम गर्दैछ, हतियार बोकेको मान्छे नि काम गरेर देख्नु भएको छ, तर नहेम्याहले त्यसरी पद चाहियो भने म पदै देखाइदिन्छु। ल तपाईँ नहेम्याह जानु त एकचोटि फेरि 4 अध्यायको 6 भन्छ, हामीले त्यसको आधा उचाइसम्म चारैतिर पर्खाल बनायौँ, किनकि मानिसहरूले तनमन दिएर काम गरे। 7 पद, जब सनबलत, तोबिया, अरबीहरू, अम्मोनीहरू, अदोसीहरू यरूशलेमका पर्खालको नयाँ काम खुब प्रगति भएको छ र पालहरू पनि पुरिँदैछन् भन्ने सुने, तब साह्रै रिसाए उनीहरू। अनि उनीहरू सबै आएर यरूशलेममा आक्रमण गरी खलबल पार्ने भेला महत्त्व गरे। तर हामीले रात दिन परमेश्वर हाम्रा परमेश्वरको लागि प्रार्थना गऱ्यौँ र रात दिन उनीहरूको विरुद्ध पहरा दियौँ। अब त्यसपछि 16मा जाउँ ल सिधै। अनि उनी त्यस दिनदेखि उसो मेरो अधीनमा भएका आधा मानिसहरू चाहिँ निर्माण गर्ने काममा लागे, अर्को आधा मान्छे चाहिँ भाला धनु झिलम लगाएर तयार भइरहे र अधिकृतहरू चाहिँ पर्खालको काममा लागेका यहुदाका सबै मानिसहरू पछाडि तैनात थिए। 17 भारी बोक्ने मजदुरको एउटा हात काममा, अर्को हात आफ्नो हतियारमा हुन्थ्यो। एउटा हात काममा, अर्को हात हतियार बोकेर आइहाल्यो भने यस्तो काम गर काम गर, ओइ खबरदार, कस्तो के मान्छे लडाइँ आफ्नो योजना पुरा गर्नको लागि रियली सिरियस, दिनरात तनमन लागेको छ, लागेको छ, लागेको छ। हिम्मत नहारी घोषणा गरौँ, घोषणा गरौँ। We have a same spirit of faith. हामीसँग दोस्रो कोरिन्थी 4:13 विश्वास गरे यसकारण बोले भन्नेकै आत्मा हामीमा पनि भएको हुनाले हामी पनि विश्वास गरौँ, बोलौँ, हामी पनि प्रार्थना गरौँ, हामी पनि उपवासमा लागौँ, हामी पनि दाबी गरौँ, हामी पनि उर्दी दिउँ, हामी पनि हिम्मत नहारी वचनमा लेखिएको छ भनौँ। अनि हाम्रो आर्थिकको आक्रमणलाई तोडौँ, मानिसका भनाइहरू तोडौँ, दुष्टका योजनाहरू तोडौँ, हाम्रो किल्लाहरू यस ठाउँमा दुष्टले जमाएका किल्लाहरू, आत्मिक किल्लाहरूलाई येशूको नाउँमा भत्काउँ, रासे गे बे बे भत्काउँ येशूको नाउँमा। आमेन। सबैले भन्नुहोस्, आत्मिक किल्लाहरू भत्काउनु पर्छ। आत्मिक भनेको के? मान्छेहरूको दिमागमा जरा गाडेको रद्द गरौँ। जहाँ जहाँ छ हामीले नदेखे पनि दुष्टले धेरैलाई बाँधेको छ, फुकिजा। यो 3 दिन हामी असार 1, 2, 3 को प्रार्थनामा हामी त्यो गर्नेछौँ। के? पुरै अरूको लागि मात्रै, अरूको लागि। अब होइन, अब शारीरिक रूपमा कमजोर हुनेहरू पानी सानी प्रशस्त खाएर आफ्नो होसियार गर्नु होला, तर हामी चाहिँ केही हुँदैन। हामी चाहिँ आत्मिक लडाइँ लडौँ, हामी विजय, हामी येशूले त विजय बनाउनु भएको छ, हामीले गर्नुपर्ने केही छैन, तर पनि दाबी गर्नुपर्ने कुरामा किन कमजोर गर्ने? अगाडि बढ्नुपर्ने कुराहरूमा रगत बग्ने स्त्रीले के गरिन्? भिडलाई उछिनेर फालेर जय जाओ तिमीहरू, म त येशूलाई भेट्छु भेट्छु भनेर उनले येशूलाई भेटेरै छाडिन्। भिडले रोक्न खोज्यो होला, तर उनी मानिनन्। अन्तमा येशू भेटेरै छोडिन्, निको भएरै छोडिन्। किनभने उनले भनिदिन्, मैले येशूलाई भेटेर छोएँ कि च्वाट, अब म त्यो योजनामा छु, म येशूलाई छुने योजनामा छु। भएन, यो सुनेर मात्रै भएन, म त छुन्छु भन्ने लक्ष्य थियो। उनले अन्तमा भिडलाई पन्चाएर गएर जोखिम कदम लाएर, अनि रगत बग्ने भनेको अशुद्ध रोग हो, अशुद्ध रोग भएको मान्छे पुजारी जस्तो येशू पुजारी हुनुहुन्थ्यो, छुन मिल्थेन, तर पनि उनले पुजारी रुल जेसुकै होस्, उहाँ मेरो मुक्तिदाता हो, मेरो प्रभु हो, मेरो बुवा हो, मेरै लागि उहाँ आएको हो, उहाँ मलाई समाधान चाहनुहुन्छ, मेरो उन्नति उहाँ प्रसन्न हुनुहुन्छ, म चङ्गाइ भएको उहाँलाई मनपर्छ, म खुसी भएको उहाँलाई मनपर्छ, सायद उहाँ पनि दुखी हुनुहुन्छ होला, येशूको नाममा जेसुकै होस् भनेर जोखिम कदम चाल्दै अगाडि बढिन्, अन्तमा निको भइन्। जोखिम अलिअलि जोखिम त हाल्नुपर्छ। मान्छेले के भन्ला है, समाजले के भन्ला, नियम यस्तो छ, अर्को यस्तो छ, जेसुकै होस् हामी चाहिँ के गर्नुपर्छ? परमेश्वरलाई चाहिँ हालेलुया, हाम्रो बुवा ठानेर, परमेश्वर मेरो बुवा हुनुहुन्छ भन्दै, उहाँले मलाई माया गर्नुहुन्छ भन्दै अगाडि बढ्नु जरुरी छ। हालेलुया। हिम्मत नहारिकन अगाडि बढ्नु जरुरी छ। अनि आत्मा हरेक यो लडाइँ लड्नु जरुरी छ। अनि जागा रहनु जरुरी छ। हरेक दिन रगत, येशूको रगत लाउँ, दुष्टलाई मौका नदिउँ। हाम्रो बालबच्चालाई येशूलाई हामी अर्पण गरौँ। हाम्रो बालबच्चा दुष्टले चलाउन पाउने छैन। हाम्रो छिमेकीमा दुष्टको राज चल्दैन, यहाँ हाम्रो राज चल्छ यो इलाकामा भनेर प्रार्थना है। तेल लगाएर हुन्छ कि क्यारेर हुन्छ, गरौँ गरौँ, केही न केही गरौँ। आमेन। त्यस्तो अस्ति पनि हामीले पुरै तेल लाउने नि, यो चर्चमा वरिपरि प्रायः तेल खनाइराख्ने। अस्ति रोल्पा के अरे सल्यानमा चङ्गाई कार्यक्रम गरे पास्टर दानियलहरूले, उहाँले के गरे होइन, पास्टर केशव गुरुबा उहाँहरू चाहिँ खालि तेल तेल भन्नुहुन्छ, तेलै लगाइदिउँ न त भनेर त्यो एक हप्तादेखि त्यो चङ्गाई गर्ने त्यो इलाकामा तेल मात्रै लगाएछन्। प्रार्थना तेल गरे, प्रार्थना नि गरे, लास्टमा सबै ठाउँ पानी आयो, जहाँबाट तेल लगायो त्यो इलाकामा पानी आएन अरे क्या। अनि मान्छे निको भयो धेरै। आमेन। अचम्म भयो। अनि त्यो कहिले चाहिँ हामी तेल लाएर के हुन्छ, तेल चिल्लो मात्रै हुन्छ, अनि पुछेन गइहाल्छ होइन। आत्मिक रूपमा सँगै अघि त्यो रिबनले के भयो, रिबन होइन, रगत, तेल होइन, येशूको शक्ति। त्यो भएर म के भन्छु, हरेक विश्वासीको घरमा मैले अहिले एउटा नयाँ आइडिया निकालेको छु। नयाँ आइडिया भन्नाले यो त पुरानै हो, तर बिचमा स्टप भएको थिएँ मैले। हरेकको घरमा एउटा बोतल तेल होस्, अनि हरेकको एउटा रुमाल, सेतो रुमाल होस्, त्यो रुमाललाई चाहिँ एक दिन चर्चमा चाहिँ प्रार्थना गरेर लाने, थपक्क बाकसमा राख्ने। जब जब कसैको टाउको हुन्छ रुमाल ल्याएर शाखा ठाखा होला बा, अनि फेरि त्यो प्रार्थना गरेपछि फेरि ल्याएर राख्ने, अनि बेला बेलामा चर्चमा पनि ल्याउने, कहिलेकाहीँ रुमाल लाएर नाच्ने, त्यही रुमाल त्यो गनाउने, पसिना पुज्ने होइन, अर्को त्यो चाहिँ होइन। कोही बिरामी भयो भने पसिना ल्याएर दियो भने मान्छे बेहोस भयो भने ढल्न सक्छ। त्यो अभिषेकले भन्दा पनि त्यो पसिनाको गन्धले क्या होइन, त्यस्तो। अनि त्यो मैले त्यहाँ अभिषेक हुन्छ, पावलले गर्थे भन्दा हामी पनि गर्ने हो। पावलले त के गर्थे, भूत लागेकोमा रुमाल लगेर जाऊ प्रार्थना गरेर त्यसलाई छोइदिनु भने भूत भाग्थे, भूतलाई ऐठन हुन्थ्यो। सुरुमा ए जान्न भने त जान्न भने नि ऐठन भइसक्यो, त्यसको टाउकोमै टेके जस्तो हुँदैछ क्या हामीले ऐठन, जान्न जान्न भन्छ, जा जा। आमेन। त्यो पनि हामी गर्छौँ। त्यस कारणले तपाईँहरूले चाहिँ एउटा रुमाल चाहिँ के गर्नु होला, अर्पित रुमाल नयाँ प्लास्टिकमा, त्यो प्लास्टिक कहिले नफाल्ने, थपक गरेर फेरि प्लास्टिकमा हालेर थपक राख्ने, त्यो जताततै जाने मुसाले खाइदिने होइन, अनि टेबल पुज्ने हुन्छ नि। कोही कोही रुमाल पाउँदा बित्तिकै टेबल पुछेर नि हैरान, त्यो होइन, पसिना टेबल पुज्न नपाई, भूत धपाउन र चङ्गाइ गर्न मात्रै पाई। घरमा भूत आए जस्तो भने ढोकातिर झुन्डाइदिए नि हुन्छ, फार फार। अभिषेक, आमेन, काम गर्छ त्यसको, त्यस्तो छ। अनि ढुक्क हुने, रुमाल छामेपछि पुग्यो क्या। सपना नराम्रो आयो भने रुमाल लगाएर सुत्ने सुकनामा। कोही कोही सपना सपना हुन्छ नि, हुँदैन, साँच्चै भनेको। आमेन। त्यस कारणले हामी लडौँ, हामी नछोडौँ, हाम्रो आशिष, हाम्रो प्रशस्ताको जीवन त्यस्तै नछोडौँ, यो जिन्दगी त्यसै नजाओस्, त्यसै नजाओस्। आमेन, त्यसै नजाओस्। समय बुढो भयो गयो, के प्रगति भयो भन्दा भूतले छोडेन मलाई, सोचे जस्तो भएन, होइन, त्यसलाई मैले थिचेर त्यसलाई बाँधेर म आशिषित भएँ। मैले के गरिनँ, मेरो लागि मुकुट छ, मैले के गरिनँ, मैले सुकर्म कहाँ गरिनँ, म कुन ठाउँ गइनँ सुसमाचारलाई, म नगएर मेरो हात्तीहरू पठाएको थिएँ भनेर पुरै त्यो, अथवा प्रार्थना गरेको थिएँ, म प्रार्थनामा सब ठाउँ पुगेको थिएँ, होइन। हामी कसरी हुन्छ, हाम्रो आफन्तलाई नरक जान नदिउँ, आफू पीडित नहौँ, आफ्नो चङ्गाई, आफन्तको आत्मिक मुक्ति, अनन्त जीवन, सबै किसिमको आशिष भरिभराउ भएर अगाडि बढौँ। आमेन। हुन्छ, हामी यतिमै राखौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद। को नाउँमा गरिबी रद्द, रोग बिमार रद्द, फायर फायर फायर, रागा जागा रालाबा सेबे रे रे रे, रद्द, रोग बिमार रद्द, रोग बिमार रद्द, गरिबी रद्द, अशान्ति रद्द, बिमारी रद्द। हाम्रो आफन्त हरेकलाई ओ यीशुको मन, यीशुको आत्मा टच, तिनीहरूलाई नयाँ हृदय, नयाँ मन, नयाँ मन, आफन्तहरूलाई नयाँ मन, ख्रिस्टलाई चिन्ने मन, दुष्ट आत्मालाई बाँध्दछौँ, त्यसको राज्यलाई बाँध्दछौँ। रान्जा गेबेले बेरे बेरे बे रासागा बाला बारा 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 बा। Fire in Jesus mighty name, fire in Jesus mighty name. रासाका पारालाबा शमराराला बाराबा रोसो कबरोलो बोरियाला मान्दोरोलो बो रोजगरोलो बोरियाला मान्दोरोलो बो रेसेगे बेले बेरे रे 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 रे। धन्यवाद। हामी छोड्ने छैनौँ। उन्नति हाम्रो भाग हो, प्रशस्तता हाम्रो भाग हो, शान्ति र आनन्द हाम्रो भाग हो, विजेता जीवन हाम्रो भाग हो। सफलता जहाँ जान्छौँ हामी शिर हौँ, हामी पुच्छर होइनौँ शिर हौँ, फेद होइनौँ टुप्पा हौँ। हामी खोलाको किनारमा रोपेको वर्ष सबै आशिषहरू गुमेका फिर्ता, गुमेका आशिषहरू फिर्ता, गुमेका आशिषहरू फिर्ता, गुमेका आशिषहरू फिर्ता इन जिजस माइटी नेम। र आनन्द फिर्ता, शान्ति फिर्ता, आशिष फिर्ता। हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू प्रभुको नाममा। जय मसीह। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाहीहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला, यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्त कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ। र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्त कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजेबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ। पार्टनरसिप अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च 4चोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पास्टरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है। अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन। गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।